म समीर बोल्दैछु कि।
चिने।
ए यहाँ सुन्नु न, तपाईँको यो मनिष लिम्बूको जुन समिति तपाईँहरूले बनाउनु भएको थियो नि सुरुमा,
हजुर हजुर।
उहाँहरूको टिम यहाँ हुनुहुन्छ कि, प्रेस मिट भइरहेछ अहिले होइन, उहाँसँग थोरै कुरा गर्नुहोस् न ल।
ए हजुर हजुर। कोसँग?
हेलो।
हेलो।
सुहाङ भाइ,
हजुर हजुर।
तिमी त हरायौ त भाइ,
हजुर।
तिमी त पुरै हरायौ त।
म हराउँदिनँ दाइ, कहाँ हराउनु?
अनि फोन यार पटक्कै रिसिभ नभएर अब यो मनिष भाइको घर बनाउने कुरामा जग्गा खोजियो, मिहिनेत गरियो भाइ, त्यो लास्टमा पैसा नपुगेर बैना फिर्ता गर्नु पर्यो। तिमीले त साह्रै अप्ठ्यारोमा पार्यौ नि त। त्यो के हो? तिमीलाई मैले अस्ति फोन गर्दा 3-4 दिनमा यसो 4-5 लाख भए पनि पठाउनु भाइ, म यहाँ थामिदिन्छु जग्गा भनेको, त्यो पनि भएन, सम्पर्कै भएन। अब यो के हुन्छ अब?
हजुर हजुर। होइन, अघि गगन काकासँग अघि कुरा भएको थियो। म अब 2-3 दिनपछि आउँछु होइन, बाँकी रकमहरू पनि लिएर आउँछु, त्यस पछाडि सँगै बसेर छलफल गरौँ भनेको छु मैले।
अब रकम लिएर के गर्ने? जग्गाको बैनै फिर्ता लिइसक्यो, जग्गा नदिने अवस्थामा पुग्यो।
होइन, ठिक छ त, अन्त्य लिएर गरौँला नि त, के भन्छ र।
पैसा कति सक्नु?
अब यो सुन्नु न, यो खास कारण चाहिँ मेरो, यो खास मेरो कारणले होइन होइन, अब मेरो पनि गल्ती छ छन त, तर मनिषको बाबाले चाहिँ हामी मनिष र म मुस्ताङमा हुँदाखेरि पैसा माथि दिएको थियो 4 लाख रुपियाँ होइन, 4 लाख रुपियाँ पैसा भाइलाई दिएको हो क्या, जुन जीवन भन्ने भाइ थियो नि पहिला, हो जीवन र जीवनको बाउ र मनिषको बाउ चाहिँ दाजुभाइ हो।
पैसा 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 हजुर। हजुर।
अनि मनिषको बाउ यहाँ काठमाडौँ आउँदाखेरि हामी मुस्ताङ गयौँ। अनि जीवनको बाउले चाहिँ अब दुईजना सल्लाह गरेछ, अब सल्लाह गरेपछि 4 लाख रुपियाँ दिने सम्झौता गरेछ 3 महिनाको लागि। यो काकाहरूलाई पनि मैले भनेको थिएँ यो कुराहरू। अनि त्यो अहिले 3 महिना 6 महिना आएको, 7 महिना भयो, पैसा पठाउँदैन केटोले।
होइन त्यो अब यस्तो नि, उसलाई 3 लाख दिए पनि 4 लाख दिए पनि कम्तीमा 4-5 लाख अरू पैसा थियो होला, पठाएको भए त्यो जग्गा त रहन्थ्यो नि त सुहाङजी।
4-5 लाख त कहाँ गर्नु हो, तपाईँले हिसाब त म देखाउँछु नि।
होइन होइन, हिसाब त देखाउनै पर्छ कि भाइ, तर कम्तीमा पनि त्यो जग्गा मनिष भाइको त्यो जग्गा सस्तोमा त्यत्रो तपाईँलाई पनि थाहा थियो कि त्यो जग्गा धेरै सस्तोमा लिएको, हाम्रो कारणले दिएको थियो यार, 50% भन्दा पनि अलिक घटाएर दिएको थियो। त्यसो भन्दा त्यो जग्गाले अहिले त्यो जग्गाको दाम 30 लाख पुग्यो र त्यो जग्गाको दाम बढिसकेपछि हामीले पे गर्नु नसकेपछि जग्गावाला उनीहरू त व्यवसायी हो यार, बेचिदियो त्यो जग्गा। अब फेरि मनिषलाई त्यस्तो खालको जग्गा कहाँ भेटिन्छ दमकमा भाइ त्यो दाममा?
त्यो त एकदम मलाई पनि एकदमै त्यो पिर लागेको छ हेर्नु दाजु होइन। यो मैले त्यसो नगर्नु है नगर्नु है भन्दा भन्दै पनि छैन, 3 महिनाको लागि यो त्यो पनि हुँदैन, फर्काइदिइहाल्छ भन्ने कुरा।
होइन कम्तीमा भाइ अस्ति मैले तिमीलाई भनेको बेला तिमी आइदिएको थियौ भने पनि त यो भएको थियो भनेर त्यो जग्गावालासँग बसेर छलफल गरेपछि त्यो जग्गा त थामिन्थ्यो नि यार, त्यो आउनु पर्थ्यो तिमी के।
अनि मैले त्यहाँ म आउनुपर्ने त्यो मेरो मैले अघि गगन काकालाई भने एकदमै माफी मागेको म भनेको छु मैले होइन।
अब माफी मागेर भाइ सबै काम सकियो त, माफीले के बिचरा मनिषको घर बन्दैन यार, के गर्ने अब? हामीले त बिचरा भनेर सहयोग गरेको, हामीले त तपाईँको म तपाईँहरू एउटा कुरा के बुझ्नु, तपाईँहरू त एउटा कुरुम्बाको मान्छे, तपाईँहरूको भतिज होला, भाइ होला, छिमेकी होला, एउटा कुरुम्बेली सेवा समाज डल्लै लागेको थियो। म त यार कुरुम्बाको पनि होइन, कुरुम्बेली सेवा समाजको पनि होइन, फेरि पनि त्यो भाइको हालत देखेँ, त्यो घरको भिडियोहरू हेरेँ, चाहिँ कति छाक भातै नखाएको भन्ने चाहिँ इन्टरभ्यूतिर सुने। त्यो देखेपछि मलाई अलि मनले छोएर मैले लागि परेर गरेको। मैले नभए यत्रो धेरै मैले के पाउँथेँ भाइ? मैले त्यो चाहिँ मनिष भाइलाई घर बनाइदिँदा कहिलेकाहीँ चाहिँ म यहाँ ठुलो मान्छे हुन्थेँ र म यहाँनिर मैले त बरु त्योभन्दा अरू ऊ त मनिष भाइ त कुरुम्बाकोमा बरु दमकको कोही मान्छेलाई गरेँ भने म एउटा पेसाले राजनीति गर्ने मान्छे, बरु एक दुईवटा मान्छे कन्भिन्स हुन्थ्यो होला यार, चुनावको बेला मैले भन्न सक्थेँ होला।
हो दाइ हो।
ऊ त कुरुम्बाको मान्छे फेरि पनि बिचरा भाइ छ, यस्तो सानो माया गर्नुपर्छ भन्ने बिचरा रहेछ भन्ने हिसाबले गरेको, यो साह्रै ठुलो नहुने काम भयो क्या सुहाङ भाइ।
अब खै दाइ, अब के गर्ने होला अब?
अब केही गर्दा उपाय छैन भाइ, अब यो जग्गा भएन। अब मैले तिमीलाई सुरुदेखि के भनेको थिएँ, यस्तो विषयमा विवादमा परिन्छ भाइ, जहिले आर्थिक चलाउँदा पनि चेक सिस्टम गर्नु, सानो कुराले आफ्नो केरियरमाथि प्रश्नवाचक किन उठ्छ, मैले तिमीलाई भनेको हो कि होइन सुरुदेखि भाइ? यो सानो कुराले खत्तम भइन्छ क्या मान्छे, सानो सानो कुराले चुकिन्छ। मैले तिमीलाई बार बार उपदेश दिएको भाइ, जति मनिष भाइको भिडियो बनाऊ, हरेक बिरामी हुँदा खर्च होला, हरेक गर, तर चेक सिस्टम चाहिँ पैसा चलाउने काम गर, त्यसो गर्दा पारदर्शी हुन्छ भनेको। अहिले अब के देखिन्छ भने सबै दाताहरूले पैसा सुहाङको हातमा पठाए, समितिको हातमा आएन भन्ने नै हामी त बुझ्छौँ। त्यसो भइसकेपछि उसलाई ल्याउनु आँटेको, उसलाई किन्दै गरेको जग्गा पनि अब ऊ गयो।
अब अहिले भोलि यहाँ थुप्रै मान्छेले क्वेसन गर्यो, सन्तजी तपाईँले चाहिँ मनिष भाइको घर बनाउने केही सहयोग गर्नु पर्यो भनेर चाहिँ भन्नुभएको थियो, कहाँ पुग्यो घर, कति बन्यो? अब मैले के जवाब दिने अन्तिममा चाहिँ?
होइन, त्यो चाहिँ यता मलाई पनि अब ख्यापख्याप्ती नै पारिरहेको छ मिडियाले होइन।
हजुर
अनि मैले चाहिँ के सोचेको भने अब मलाई त्यो जग्गाको डेट टाइम भयो, त्यहाँ पैसा केटाले पठाएन, मलाई सरम लाग्यो। अनि त्यस पछाडि मैले त्यहाँ फोन पनि उठाउन पनि कस्तो कस्तो लाग्यो होइन। त्यो चाहिँ मैले मिस्टेक गरेँ कि।
कम्तीमा भाइले फोन चाहिँ उठाउनु पर्थ्यो नि त। एकपल्ट मोहनजीकोबाट कल गऱ्यौँ हामी, उठायो अरे भाइले भरे कुरा एउटा बहिनीले उठायो, भाइले तिमीले कुरा गर्ने बेला फेरि तिमीले के भन्यो, म बिजी छु भन्यौ क्या।
तर चाहिँ कस्तो भने पैसा चाहिँ कहीँ गएको छैन, मैले खाएको पनि छैन होइन। अब हिसाब छ यही छ।
होइन पैसा कहीँ नगएर पनि त अब त्यो दाममा जग्गा पाइँदैन, त्यो मात्रै चिन्ता हो क्या भाइ। पैसा त भाइ तिमीले खाइ नै हाल्यौ भने पनि तिमीलाई सहयोगी दादाले पैसा तिर्न लाएरै छोड्छ, यो त एकदम ग्यारेन्टी हो।
त्यो थाहा छ।
तिमीले चलायौ भने काहीँ मासिहाल्यौ भने पैसा त तिमीले तिर्नै पर्छ, तर जुन टार्गेटमा काम भएन त्यो मात्रै हो क्या अप्ठ्यारो कुरो चाहिँ।
त्यसमा के छ?
अनि सुहानजी, हेलो,
त्यो चाहिँ अब कतै पाइएला, अब त्यहीँ यसो मिलाएर गर्नुपर्छ नि अब।
अनि त्यो सुहानजी, अनि त्यो अहिले जति पैसा छ नि त्यो पैसा चाहिँ कहाँ कसको नाममा छ?
अघि तपाईँलाई बिहान फोन गर्छु भनेर मोहनलाई नम्बर मागेर फोन गरेको, मोहनले फोन मरै उठाएन।
सुहानजी सुन्दै हुनुहुन्छ? त्यो अहिले जति पैसा छ त्यो पैसा चाहिँ कसको नाममा रहेको छ? बाँकी रहेको पैसा कहाँ छ?
अहिले त मैसँग छ नि।
हजुर,
कति कति रहेको छ त्यो पैसा अहिले?
एकछिन यहाँ पत्रकार सम्मेलनमा छु
हजुर
अहिले जम्मा कति कलेक्सन भयो, कति खर्च भयो, कति बाँकी छ, यहाँसँग केही त्यसको डाटा होला, हिसाब होला?
म, आउनु कि पढ्दै गर म कि होइन, पढ्दै गर, म पत्रकार सम्मेलनमा छु, आउँछु
सुन्नु न, त्यो म बनाउँछु, बनाएर ल्याउँछु होइन।
ए अहिलेसम्म बनाउनु भएको छैन?
पढ्दै गर न, म आउँछु आउँछु।
हजुर
सबै खाइकन बनाउँछु
अहिलेसम्म बनाउनु भएको छैन त्यसको?
त्यो होइन, सबै बनाउने हुनाले पनि मैले
यस्तो त छ।
ल ल, म आउँछु।
सबै कसले कति पठायो भन्ने कुरा चाहिँ छ होइन। अब त्यसलाई मैले मजाले सर एकचोटि फेरि पठाएको छ, त्यो जुन पैसा पठाएको बिलसँग छ क्या, म चाहिँ बिल चाहिँ छ क्या।
हजुर। ए बिल चाहिँ छ, अरू खर्च बर्चहरू। अनि यहाँनिर यो जुन एउटा घरको निर्माणको लागि तपाईँहरूले यो बैना गर्नुभएको रहेछ, एउटा गुरुमाङ समिति गुरुमेली समाजले गरेको रहेछ होइन?
हजुर हजुर हजुर।
अनि त्यो बैना त फिर्ता भएछ त है?
त्यो फिर्ता भयो नि दाजु, अब के गर्नु अहिले। अब यसमा चाहिँ अब हुन त अब मेरै गल्ती होला सायद।
त्यही त, त्यो तपाईँको रिक्वेस्टमा तपाईँले लिएर हिँड्नु भएको थियो होइन अहिले हाम्रो मनिषलाई?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न अलिकति है।
यस प्लिज ल।
खास यो महिना फिर्ता पनि नरोकिने हो, जग्गा पनि पास हुने नै हो। तर यसमा म मनिष र म मुस्ताङमा हुँदा चाहिँ उसको बाबा यहाँ काठमाडौँ आउनु भएको थियो। अनि उहाँले चाहिँ सुन्दै हुनुहुन्छ?
हजुर हजुर भन्नु न, सुनिराखेको छु।
हामी मुस्ताङमा हुँदा मनिषको बाबा यहाँ काठमाडौँ आउनु भएर मनिषको बाबा र हाम्रो जीवन भाइको बाबा चाहिँ दाजुभाइ हो। उहाँहरू सल्लाह गर्नुभएछ 4 लाख रुपियाँ दिने कुरा होइन, 4 लाख रुपियाँ दिने कुरा।
हजुर
अनि मैले हुन्न, त्यसो नगरौँ, पछि गाह्रो हुन्छ भन्दाखेरि मनिषको बाबाले आफै होइन केही पनि हुँदैन, 3 महिनाको लागि हो भने भन्नुभयो। ल नि त ठिकै छ नि त भनेर अब मैले उसको बाबाले भनिसकेपछि मैले नाइ पनि भन्न, अहिले आएर चाहिँ त्यो पैसा 7-8 महिना भयो, 1 रुपियाँ पनि आएको छैन।
हजुर
अनि बाँकी रकम मैले त्यही सबै एकमुष्ट पारेर जान्छु भनेर सोच्दा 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 सोच्दै आज यो दिन आयो क्या। अनि मलेसियाको प्रोग्राममा मनिषको पैसा उल्टै 1 लाख रुपियाँ हामीले यहाँबाट डलर साटेर लगेको पैसा पनि अर्गनाइजरले खाइदिएको छ।
हजुर।
त्यहाँको पारिश्रमिक पनि हामीलाई दिएको छैन। जम्मा जम्मै पैसा त 8.5-9 लाख त पुग्छ सबै जोड्ने भए।
अनि निकै महिनासम्म चाहिँ अनि कन्ट्याक्टविहीन हुनुभयो भन्ने गुनासो आइराखेको छ तपाईँप्रति।
होइन, यो पनि एकदम सत्य हो। किनभने मैले के सोचेँ भने एकमुष्ट अब डेट दिएको टाइममा मैले जग्गा पास गर्न सकिनँ, म लज्जित पनि भएँ।
ए अनि तपाईँलाई यो जग्गा फिर्ता भएकोमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
होइन, त्यो त मलाई त अब नराम्रो लागिरहेको छ नि, अब मैले नै सुरु गरेको हो होइन।
अब मनिषको जग्गा किनेर घर बन्छ अब?
मैले अब के भन्नु होला र अब।
त्यही त, घर बन्छ बन्दैन, जग्गा बन्छ बन्दैन, जब तपाईँले त पहिले लिएर हिँड्नुभयो मनिषलाई होइन?
हजुर हजुर
अब तपाईँले त्यो विभिन्न सार्वजनिक रूपमा पनि भन्नुभएको कुरा हो, कहिलेसम्म बन्छ बन्दैन भने बन्दैन, किन बन्दैन होइन, एकै भन्दैन हुन्छ कि?
हजुर
अब बन्न सक्छ सक्दैन, के छ यहाँको? के अब मनिषलाई अब छोडिदिनु भएको कि सँगै हुनुहुन्छ कि के हो? यो कुराहरू अलिकति खुलस्त बनाइदिनु न है हामीलाई।
हजुर, फेरि भन्नु त, मैले के सुनिनँ।
ए जस्तो मनिषलाई पहिले लिएर हिँडिराख्नु भएको थियो होइन यहाँले, अहिले मनिष बाबु कहाँ हुनुहुन्छ या मनिषको साथ यहाँले छोडिदिनु भएको हो कि सहयोग गर्नुहुन्छ हुन्न, घर बन्छ बन्दैन या अब हो, यो अलि स्पष्ट रूपमा भनिदिनु ल।
हजुर हजुर। होइन नि, होइन नि, होइन, त्यस्तो होइन। मैले मनिषसँगै अब उसलाई डोर्याएर हिँडिरहेको छु भने मैले उसको लागि त अब सधैँको लागि जीवन अर्पण गरिसकेको पनि हो। तर बिचमा कस्तो कुरा आयो भने दमकमा हामी यतै पढाउने यतै फ्रीमा पढाउने भन्ने कुराहरू पनि त्यता त्यस्तो कुराहरू पनि भएछ। त्यो कुराहरूले चाहिँ अलिकति मलाई मन पनि दुख्यो होइन दाजु।
हजुर।
यस्तो अनि मैले किन मैले उसलाई पढाइ पनि रहेको छु, पालन पोषणमा पनि मैले त्यस्तो नराम्रो केही पनि हुनु दिएको छैन, उसले जे भन्छ त्यो पुऱ्याइ पनि दिएँ। तर मैले चाहिँ राम्रो संरक्षण गर्न सकिनँ, मानिसलाई राम्रो के भन्छ दिन सकिनँ भन्ने कुराहरू पनि आएछ।
यहाँ
त्यता त्यस्तो कुराहरूले चाहिँ अलिकति मन दुखेको छ भनौँ न।
यतै पढाउँछु, दमकतिरै पढाउँछु भनेर चाहिँ के उहाँको फ्यामिलीले भन्नुभयो या अरू कसैले कहाँ कुन सम्पर्कबाट भयो?
मनिषको बाबाले भन्नुभएको थियो मलाई, यहाँ आएको थियो लिन, गगन हाम्रो काकाले चाहिँ उतै पढाउने भन्ने कुराहरू पनि गरिरहेछ भन्दै हुनुहुन्थ्यो है।
हजुर
मसँग फोन रेकर्डिङ पनि छ मनिषको बाबासँग बोलेको, र अस्ति मनिषको बाबा यहाँ आउनु भएको थियो, यहाँ आएर पनि मनिषको बाबाले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
हजुर। अच्छा, जस्तो नि सुहाङजी अलिकति रोकेँ ल यहाँलाई। जस्तो यहाँले पहिले मनिषलाई जुन जुन आश्वासन दिनुभयो होइन, उहाँ समाजमा आएर सार्वजनिक रूपमा यहाँले अभिव्यक्ति दिनुभए अनुसारको मनिषको लागि यहाँले अब के के गर्नुहुन्छ या गर्नुहुन्न, जति गर्ने गरिसकेँ भन्नुहुन्छ कि के छ अब?
नै होइन, म त उसको लागि त गर्ने हो, म जुट्दै छु, हेर्नु न, मलाई उसको लागि
उसो भए यहाँ स्पष्ट भनिदिनु न त, उसको लागि अब घर बनाउन यहाँले सहयोग गर्नुहुन्छ हुन्न के छ, स्पष्ट भन्नु।
नै म त गर्छु। मैले भने नि हजुरलाई, मैले जति सक्ने जे गरेर हुन्छ, जसो गरेर हुन्छ होइन, म गर्छु क्या।
अब समितिसँग रहेर काम गर्नुहुन्छ या एक्लै गर्नुहुन्छ या समिति त यहाँले नै?
नै म समितिसँगै आएर फेरि एकचोटि बैठक बसेर मैले के कसरी गरेको छु त्यसको म माफी मागेर फेरि समितिसँगै अगाडि बढ्न चाहन्छु म चाहिँ।
अच्छा, समितिसँगै यहाँलाई हामीले अब लगत्तै कहिले भेट्छौँ होला भन्नु त यहाँ भन्दैन, कहिले आउनुहुन्छ?
म 4-5 3-4 भोलि र पर्सि मैले अगाडि नै सुटिङको यता मनिष र भाइ र मेरो सुटिङको सेड्युल मिलाइसकेको छु, त्यसलाई क्यान्सल गर्न पनि मिल्दैन होइन।
हजुर हजुर।
मनिषकै गीत हो, मनिषले गाएको गीत हो, त्यो कारणले गर्दाखेरि हामी त्यो सकाउने बित्तिकै पर्सि आइतबार र सोमबारभित्रमा म दमक आइपुग्छु।
आइतबार र सोमबार हामी यहाँहरूसँग फेरि बसेर यसरी भलाकुसारी गर्न पाउँछौँ।
हुन्छ, एकदम मजाले सर।
अरू साथीहरूलाई केही सोध्नु छ? छ? ल हस् त, हस् ल, धेरै धन्यवाद।
हस् सर, thank you.
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ अब यो फोन कल पश्चात? अन्त्य।